को दोस्रो चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष एवं माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका सभापति, अध्यक्ष, संयोजक एवं प्रतिनिधिज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, विभिन्न टोल विकास संस्था, नागरिक समाज लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। हामी हरेक 4 महिनामा सार्वजनिक सुनवाई यो राज्यको अनिवार्य दायित्व पनि हो। राज्यका विभिन्न निकायहरूलाई नागरिकप्रति जवाफदेही बनाउने हिसाबले यो कार्यक्रम सङ्घ सरकारदेखि स्थानीय सरकारसँग नियमित रूपमा हुँदै आइरहेको पनि छ। हामीले घुम्ती रूपमा यो कार्यक्रम आयोजना गर्ने क्रममा यो 5 नम्बर वडा कार्यालयमा हामी उपस्थित भएका छौँ। तसर्थ आजको यो उपस्थिति केही कमी चाहिँ हामीलाई पनि महसुस भयो। यहाँहरूले जे जति उपस्थित हुनुहुन्छ पक्कै पनि यो उपस्थितिले यहाँका सम्पूर्ण नागरिकको प्रतिनिधित्व गर्नुहुनेछ। यही उपस्थिति गुणात्मक पनि रहनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। हामी गाउँपालिकाका तर्फबाट विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। यो यहाँहरूले अनुभव पनि गरिरहनु भएको छ। हामीले प्रयास पनि गरिरहेका छौँ, तर पनि कति विषयमा यहाँका पक्कै पनि गुनासाहरू छन्। किनभने हाम्रा स्रोतका व्यवस्थाका विषय छन्, हाम्रा प्राविधिक विषयहरू पनि छन्, हाम्रा व्यवस्थापकीय सिपका विषयहरू पनि छन्। हामीले हाम्रा पक्षबाट दिन सक्ने जे जति सेवा सुविधाहरू अत्यन्त उत्कृष्ट हिसाबले दिने हाम्रो प्रयास छ, तर पनि त्यसमा केही कमजोरी रहन सक्छन्। त्यो कुरो यहाँहरूले पनि अनुभव गर्नुभएको छ, हामीले पनि अनुभव गरेका छौँ। तसर्थ हामीका केही विषयहरू कस्ता रहन्छन् भने हामी सबैको साझा प्रयासबाट ती विषयहरूलाई सम्पादन गर्नुपर्ने अवस्था पनि रहन्छ। गाउँपालिकाले त्यो हिसाबले आफ्ना प्रयासहरू जारी राखेको छ। यसमा यहाँहरू सबै राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू हुनुहुन्छ, नागरिक समाजका व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरूले त्यो सहजीकरणमा पक्कै पनि यहाँहरूले थप इट्टा थप्ने काम गर्नुहुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु र यहाँका सुझावहरू अत्यन्त रचनात्मक र सकारात्मक रूपमा प्रस्तुत गरिदिनुहुनेछ भन्ने पनि म अपेक्षा गर्दै म गाउँपालिकाका तर्फबाट भएका केही विषयहरू संक्षिप्त रूपमा, धेरै विषयहरू छन्, ती विषयलाई म संक्षिप्त रूपमा यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म आर्थिक प्रशासन भनौँ, हाम्रो आय व्ययको अवस्थाबाट यहाँहरूलाई गाउँपालिकाको अवस्था यहाँहरूसँग चित्रण गर्न चाहन्छु। हामी यो आर्थिक वर्ष 82-83मा 67 करोड 79 लाख 91 हजारको हाम्रो बजेट थियो। त्यो मध्ये हालसम्म 46 करोड 12 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यसै गरी खर्चतर्फ हाम्रो 47 करोड 80 लाख रुपियाँ हाम्रो विनियोजन थियो। त्यो मध्ये 19 करोड 21 लाख 41.03% हाम्रो खर्च भएको छ। पुँजीगततर्फ 20 करोड 18 लाख रुपियाँ हाम्रो चाहिँ बजेट विनियोजन थियो। त्यो मध्ये 3 करोड 23 लाख 15.63% हाम्रो खर्च भएको छ। यो खर्च प्रतिशत हामीले दोस्रो चौमासिक हामीले केही अलिकति ढिलो पनि कार्यक्रम तय गऱ्यौँ। तसर्थ यो फागुनसम्म भएको हिसाबले यो खर्चको अवस्था यो देखिएको, तर हालसम्मकै टोटल अवस्था हेर्ने हो भने हाम्रो करिब 52.21% हाम्रो हिजोको दिनसम्म हाम्रो 52.21% हाम्रो खर्च भइसकेको छ। त्यो मध्ये चालुतर्फ 60% र पुँजीगततर्फ 37% हाम्रो खर्च भइसकेको छ। त्यसै गरी हामीले आन्तरिक राजस्वतर्फ हाम्रा विभिन्न बाँडफाँडका विषयहरू छन् र त्यो मध्ये पनि यी सिफारिस दस्तुरहरू, मालपोत चाहिँ भूमिकरका विषयहरू, यी विषयहरूलाई हामीले 2 करोड रुपियाँ हामीले प्रक्षेपण गरेका थियौँ। त्यो मध्ये 93 लाख 33 हजार हाम्रो सङ्कलन भइसकेको छ। त्यसै गरी हामीले यो दरतर्फ तर्फ 2 करोड रुपियाँ चाहिँ अनुमान गरेका थियौँ। त्यो मध्ये 98 लाख 1 हजार हाम्रा 3वटा घाटहरू हाम्रा चाहिँ ठेक्का गएका थिए। लाचोक घाचोक घाट, समीबगर दोबिल्ला नयाँपुल घाट र बडहरेनाग सानोखोर घाट, यी 3वटा चाहिँ हाम्रा ठेक्का गएका घाट थिए। त्यो मध्ये करिब 50% हाम्रो रकम चाहिँ प्राप्त भइसकेको छ। त्यो मध्ये पनि कति हाम्रो अनुमानका हिसाबले र दुईवटा यो समीबगर दोबिल्ला र बडहरेनागको रकम चाहिँ हामीलाई प्राप्त हुन बाँकी नै छ। अब म त्यसै गरी स्वास्थ्य शाखातर्फ हामीका हालसम्मका कार्यक्रमहरूमा यो पोषण कार्यक्रमको स्थानीय स्वास्थ्य संस्थाहरूको समीक्षा कार्यक्रम, सबै विद्यालयमा विद्यार्थीहरूको स्वास्थ्य जाँच कार्यक्रम हामीले यो पनि घुम्ती हिसाबले नै विभिन्न विद्यालयमा गएर गर्ने गर्छौँ, त्यो पनि सम्पन्न भएको छ। विद्यालय नर्सिङ कार्यक्रम अन्तर्गत यो विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। कक्षा 6 मा अध्ययन गर्ने किशोरीहरूको डाटा EIMS मा डाटा अपडेट गर्ने र छुट किशोरीहरूलाई चाहिँ विद्यालय नजानेहरूको पनि यो डाटा सङ्कलन गर्ने कार्यक्रम चाहिँ सम्पन्न भएको छ। त्यसै गरी खोप कार्यकर्ताका लागि खोप कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न भएको छ। यो विद्यालय केन्द्रित HPV खोप कार्यक्रम पनि हाम्रो सम्पन्न भएको छ। त्यसै गरी 17 जना बिरामीलाई नेपाल क्यान्सर फाउन्डेसन र गाउँपालिका सम्झौता बमोजिम काठमाडौँ लगेर यो उपचारको कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। यो गर्भवती महिलाहरूलाई क्याल्सियमका चक्की खरिद गरी स्वास्थ्य संस्थाहरूबाट निरन्तर चाहिँ उपलब्ध गराइराखिएको छ। यो बिडिङ प्रक्रियाबाट नै हामीले यो स्वास्थ्यको चाहिँ औषधि खरिद गर्ने कार्यक्रम सम्पन्न गरेका थियौँ। यो पोषण लेखाजोखा कार्यक्रमलाई पनि हामीले निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। यो ANC PNC कार्यक्रम पनि वडाहरूबाट र हाम्रो स्वास्थ्य संस्थाहरूबाट यो विषय चाहिँ नियमित सञ्चालन भइरहेको छ। र यो सशर्त बजेटबाट आउने हामीले हाम्रा स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि त्यो प्रोत्साहनका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी यो स्वास्थ्य संस्थाका प्रमुखहरूको हाम्रो नियमित मासिक बैठक हुन्छ। यहाँहरूले के कस्ता गुनासाहरू राख्नु भएको छ वडाहरूमा र स्वास्थ्य संस्थामा आएर ती विषयका बारेमा पनि हामी नियमित रूपमा गाउँपालिका कार्यालयमा त्यो विषयहरूमा चाहिँ समीक्षा गर्ने गर्छौँ। त्यसै गरी यो वृहत स्वास्थ्य शिविर हामी माछापुच्छ्रे गाउँपालिकाको कार्यालयमै सञ्चालन गरेका थियौँ। त्यहाँबाट करिब 2283 जनाले यसको चाहिँ सेवा लिनुभएको छ। त्यसै गरी स्वास्थ्य संस्था व्यवस्थापन समिति र स्वास्थ्य संस्थाका कर्मचारी साथै पालिका स्तरको खोप समन्वय समितिको बैठक पनि हामीले नियमित रूपमा गरेर उहाँका ती गुनासाहरू लिने गरेका छौँ। त्यसै गरी सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ यो पाम्स V2 चाहिँ हामीले लागू गरेका छौँ, जसले हाम्रो चाहिँ अभिलेख प्रणालीलाई थप व्यवस्थित गरेको छ। त्यसै गरी अब म शिक्षा शाखाको हाम्रो चाहिँ काम कारबाहीको विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो आधारभूत तथा माध्यमिक तहमा कार्यरत शिक्षक कर्मचारीहरूको नियमित रूपमा हामीले चाहिँ यो तलब भत्ता निकासा गरेका छौँ। यो महिनाबाट हामीले नियमित रूपमा विद्यालयको तलब चाहिँ नियमित रूपमा दिने भनेर हामीले त्यो प्रक्रिया पनि अगाडि बढाएका छौँ। गाउँपालिका स्तरीय शिक्षा दिवस कार्यक्रम 2082 सम्पन्न भएको छ। सामुदायिक विद्यालयहरूको चाहिँ लेखा परीक्षण गरेर लेखा परीक्षणका प्रतिवेदनहरू सबै गाउँपालिकामा प्राप्त भइसकेका छन्। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका परीक्षा समितिको निर्णयअनुसार शैक्षिक सत्र 2082 को वार्षिक परीक्षा शिक्षा शाखाबाट त्यो पनि सम्पन्न भएको छ। त्यसै गरी शैक्षिक सत्र 2083 को इमिसमा चाहिँ यो अद्यावधि गर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी शैक्षिक सत्र 2082 को आधारभूत शिक्षा परीक्षा यो कक्षा 8 सम्म भन्छौँ हामी, त्यसको पनि हामीले सम्पन्न गरेका छौँ। यो पालिका स्तरीय रियल प्लान कार्यक्रम पनि सम्पन्न भएको छ। चौथो माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कप गण्डकी प्रदेशको अन्तरपालिका स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता पनि सम्पन्न भएको छ। यो यासी केन्द्र हामीले पहिलोपटक चाहिँ यो गाउँपालिकाभित्र नै यासीको केन्द्र राखेका थियौँ। हामीले यहीँ कपी परीक्षण गरेर पठाएका थियौँ। त्यसमा पनि करिब 95.5% हाम्रो नतिजा राम्रो चाहिँ देखिएको छ, केही सुधार भएको पनि देखिएको छ। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका स्तरीय चाहिँ यो शैक्षिक प्रदर्शनी कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। बुक फ्री फ्राइडे यो विद्यालयहरूमा व्यावसायिक सिपका विषयहरू चाहिँ थप प्रभावकारी हुन् भन्ने हिसाबले हामीले यो बुक फ्री फ्राइडे कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र अभिभावक शिक्षा कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी हाम्रो कृषि शाखातर्फ हाम्रा चाहिँ यो मौरी प्रवर्धन कार्यक्रममा हामीले 50% अनुदानमा हामीले दिने कार्यक्रम थियो। त्योमा चाहिँ हामी कहाँ माग आइसकेर यसको वितरणको कार्यक्रम पनि सम्झौता भइसकेको छ। अब वितरणको कार्यक्रम चाहिँ सञ्चालन हुन्छ। यो गडौली मल उत्पादन प्रोत्साहन कार्यक्रम अन्तर्गत पनि 50% अनुदानमै हो। यो चाहिँ 31वटा चाहिँ भर्मीपिट निर्माणको कार्यको लागि पनि सम्झौता भएर गएको छ। त्यो कार्यक्रम पनि अब छिटै सम्पन्न हुन्छ। त्यसै गरी यो तेलहन बाली प्रवर्धन कार्यक्रम अन्तर्गत पनि 50% अनुदानमा हाम्रा धेरै कार्यक्रमहरू 50% अनुदानका नै कार्यक्रमहरू छन्। त्यसमा चाहिँ करिब 22 केजी चाहिँ सूर्यमुखी फुलको बिउ, 175 केजी बदामको बिउ र रैथाने बदाम प्रवर्धनको लागि यो खेती प्रवर्धन होस् भन्ने हिसाबले यो कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। त्यसै गरी खाद्यान्न बालीको उन्नत बिउ उपयोग अनुदानको लागि 155 केजी पोखरेली जेठेबुढो, 30 केजी खुमल 16, 100 केजी खुमल 4 र उन्नत जातको बिउ 50% अनुदानमा कृषकलाई वितरण गर्ने कार्यक्रम पनि हामीहरू अगाडि बढिरहेको छ। यो कृषक सङ्घ अध्यक्ष कार्यक्रम अन्तर्गत हाम्रो कफीको बेर्ना वितरण गर्ने कार्यक्रम थियो, त्यो विषय पनि अगाडि बढेको छ। त्यसै गरी यो कृषि सङ्कलन केन्द्र स्थापना कार्यक्रम हामी कार्यविधि तयार गरेर यसको कार्यक्रम पनि हाम्रो अगाडि बढेको छ। र त्यसै गरी यो विषादी सचेतना कार्यक्रम पनि हाम्रो वडा वडामा गएर सञ्चालन गर्नुभएको छ। र यो किसान सूचीकरण कार्यक्रम हाम्रो भर्खरै मात्रै 3टा वडा, अरू वडामा हामीले अघिल्लो वर्ष पनि गरेका थियौँ। 1, 2, 3 मा किसान सूचीकरणको लागि हाम्रा चाहिँ गणकहरू छनौट भएर उहाँहरूको चाहिँ यो कार्यक्रम पनि हामीले यो वर्ष सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यसै गरी यो राष्ट्रिय अदुवा बेसार अनुसन्धान केन्द्रको सहयोगमा पनि यो अदुवा बेसार स्रोत केन्द्रको रूपमा स्थापनाको लागि चाहिँ हामीले यो सहजीकरण गर्ने काम पनि गरेका छौँ। त्यसै गरी हाम्रो पशु सेवा शाखातर्फका केही विषयहरू चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पशु सेवातर्फ हाम्रा 1623 जना कृषकहरूको लागि आन्तरिक तथा बाह्य परजीवी लगायतका औषधिहरू निःशुल्क वितरण भएका रहेछन् अहिलेसम्म। कृत्रिम गर्भाधान सेवा, यो शीतलोप लगायतका लजिस्टिक सामग्री खरिद गरी यो कृत्रिम गर्भाधानको कार्यक्रम पनि हामीले वडा स्तरमै सञ्चालन गरेका थियौँ। नियमित रूपमा हाम्रो चाहिँ यो नाइट्रोजन खरिद गरी 3420 गाई, 1060 भैँसी गरी करिब 4400 पशुमा कृत्रिम गर्भाधानको कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी 2951वटा गाई, 2991 भैँसी, 49वटा बङ्गुरमा खोरेत विरुद्धको खोप, 1320 भेडा, 5859वटा बाख्रामा पिपिआर विरुद्धको र 650वटा कुकुर र 15वटा बिरालोमा रेबिज विरुद्धको खोप र 50वटा बङ्गुरमा स्वाइन फिभर रोग विरुद्धका खोप पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी 262वटा गोबरको नमुना परीक्षण र 182वटा दुधको नमुना परीक्षण पनि सम्पन्न भएको छ। 82वटा पशुको मृत्यु प्रमाणित र 64वटा अन्य सिफारिसहरू हामी प्रदेशले विभिन्न समयमा त्यसको लागि केही राहत दिनको लागि उहाँले सिफारिस माग्नुहुन्छ, त्यो विषय पनि हामीले पालिकाको तर्फबाट ती कामहरू सम्पन्न भएका छन्। कृषकको घर दैलोमै पुगी करिब 732वटा पशुमा पनि यो उपचारको काम चाहिँ हाम्रा पशु प्राविधिकहरूले गर्नुभएको छ। यो पाडाबाछी हुर्काउने कृषकलाई प्रोत्साहन गर्ने भनेर 425 कृषकको लागि 593वटा पाडी र बाछीहरूको पनि सिफारिस भएको छ। सायद अब यो छिट्टै नै भुक्तानीको क्रममा पनि भएको म यहाँहरूलाई निवेदन जानकारी गराउन चाहन्छु। र यो भेडा प्रवर्धन कार्यक्रमको लागि पनि हामीले प्रस्ताव आह्वान गरेका छौँ, त्यो विषय पनि अब छिट्टै अगाडि बढ्छ। यो छाडा कुकुर नियन्त्रण र बन्ध्याकरण कार्यक्रम अन्तर्गत 103वटा कुकुरको थाई बन्ध्याकरण गर्नुको साथै 160 कुकुरमा रेबिज खोप लगाइएको थियो। यो 1, 2, 3, 4, 6 मा हामी त्यहाँ फोकस गरेका थियौँ र अन्य वडाहरूको पनि त्यहाँ लग्ने चाहिँ यदि किसानहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि त्यो सेवा चाहिँ हामीले उपलब्ध गराएका थियौँ। त्यसै गरी यो थुनेलो चाहिँ रोग परीक्षण कार्यक्रममा चाहिँ 220 गाई भैँसीको दुधको नमुना परीक्षण र 154 चाहिँ कृषकहरूको यो थुनेलोको परीक्षण पनि कार्य सम्पन्न भएको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब म भौतिक पूर्वाधारतर्फ, हाम्रा भौतिक पूर्वाधारतर्फ करिब 304वटा योजनाहरू हाम्रा चाहिँ सम्झौता भएका विषयमा हामीले ठेक्काको प्रक्रियाबाट 31वटा गर्ने भनेर गरेका थियौँ। हामीले 10 लाख माथिका योजनाहरूलाई चाहिँ ठेक्का प्रक्रियामा लैजाने भन्ने हाम्रो नीति थियो। त्यसै अनुरूप 3वटा योजनाहरू हाम्रा सम्पन्न भइसकेका छन्। 24वटा योजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा नै छन् र बोलपत्र आह्वान भएर यो बोलपत्र नभएर पुनः हामीले यो पछिल्लो समय चाहिँ निर्माण सामग्रीहरूको अलि भाउ बढेको कारणले नराखेको कारणले फेरि पनि बोलपत्र गरिरहेका छौँ। दुईवटा योजनाको अवस्था त्यो विषय छ र दुईवटाको आशयको सूचना गरेका छौँ, त्यसको छिट्टै सम्झौता हुन्छ। करिब 31वटा योजनाहरू हामीले ठेक्का प्रक्रियामा अगाडि बढाएका थियौँ र बाँकी 273वटा योजना हामीले उपभोक्ता समिति मार्फत सञ्चालन गरेका थियौँ। त्योमध्ये 122वटा योजनाहरूको भुक्तानी पनि सम्पन्न भइसकेको छ। 151वटा योजनाहरू सम्झौता भइसकेको छ र यो निर्माणकै क्रममा छन् र हामी कहाँ भुक्तानीको लागि पेस हुन बाँकी नै छन्। अब म यो सहकारी व्यवसाय दर्तातर्फ 38वटा संस्थाहरू चाहिँ यो वर्ष चाहिँ दर्ता र नवीकरणको कार्य पनि सम्पन्न भएको छ। तपाईँको चाहिँ त्यसै गरी सामाजिक सुरक्षा र पञ्जीकरणतर्फ ओभरअल गाउँपालिकाको अवस्था हेर्दा जन्मतर्फ 285, मृत्युतर्फ 120, सम्बन्ध विच्छेदतर्फ 41वटा, विवाहतर्फ 175, बसाइसरी आएको चाहिँ 15 र बसाइसरी जाने 17 गरी 653वटा यो सामाजिक सुरक्षातर्फ र यो पञ्जीकरणतर्फको विषय रह्यो। त्यसै गरी सामाजिक सुरक्षाको लाभग्राही हामी कहाँ 4722 जना हुनुहुन्छ। उहाँहरूलाई हामीले हालसम्म 4 करोड 51 लाख रुपियाँ चाहिँ वितरण भइसकेको छ। र यो केही चाहिँ 4 नम्बर वडाको चाहिँ 22 जनाको सामाजिक सुरक्षा पोखरा फाइनेन्स लिमिटेडमा त्यही खाता उहाँले सञ्चालन गरिरहनु भएको, उहाँको चाहिँ त्यो मर्जको प्रक्रिया गएको हुनाले त्यो विषय चाहिँ अगाडि बढ्न नसकेको, यो 22 जना लाभग्राहीको चाहिँ केही विषय चाहिँ हामीलाई जटिलता रहेको विषय पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब त्यसै गरी महिला बालबालिका र समाज कल्याण इकाइतर्फको यो नवजात बालिका, हामी बालिकाको जन्म भइसकेपछि उहाँहरूको खातामा चाहिँ 5000 रुपियाँको लागि जम्मा गर्ने गर्थ्यौँ। त्यसमा 28 जना बालिकाको खातामा यो 5000का दरले यो रकम पनि हामीले जम्मा गरिदिइसकेका छौँ। र यो बालबालिकाका सरोकारहरू चाहिँ बालबालिकाका विद्यालयमा रहेका समस्याहरू के छन् भन्ने विषयमा हामीले यो बाल संवाद, बाल कचहरी कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। त्यहाँ पनि हाम्रा विद्यार्थीहरूको चाहिँ उल्लेख्य सहभागिता थियो। त्यसै गरी महिलाहरूको मान पर्व हरितालिका तीजको पावन अवसरमा हामीले महिला सञ्जाल स्तरीय तीज गीत प्रतियोगिता पनि सञ्चालन गरेर हामीले त्यसमा चाहिँ उत्कृष्टलाई चाहिँ सम्मान गरेका थियौँ। त्यसै गरी अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा 3 जना दृष्टिविहीनलाई यो अपाङ्ग सञ्जालले नै सिफारिस गरेर बमोजिम 3 जनालाई ल्यापटप वितरण पनि पालिकाबाट भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामीले वडा वडामा गएर सञ्चालन गरेका थियौँ। माछापुच्छ्रे गाउँपालिकाले प्रकाशन गरेको सूचना बमोजिम निधन परेका 30 जना महिलाहरूको आर्थिक सशक्तिकरणको लागि यो ब्युटी पार्लर सम्बन्धी 390 घन्टे कार्यक्रम पनि हामीले सञ्चालन गरे करिब सम्पन्न भएको अवस्थामा छ। 38 जना युवाहरूलाई समावेश गरेर यो बारिस्टा र बेकरी कार्यक्रम र 20 जना युवालाई यो सैलुन सम्बन्धी अलि बढी चाहिँ यो सैलुन सम्बन्धी माग पनि आउने हुनाले हामीले यो वर्ष यो सैलुनको कार्यक्रम पनि राखेका थियौँ। अब उहाँहरूको प्रभावकारिता के रहन्छ, कतिको व्यवसाय गर्नुहुन्छ भन्ने विषय केही समयपछि हामीलाई पक्कै पनि जानकारी रहला। र त्यसै गरी मानसिक र मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरेर 9 वडामा यो अन्तर्क्रिया र वडाको अनुगमनको कार्य पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी यो न्यायपालिकाको केही अधिकार चाहिँ हाम्रो न्यायिक समितिमा रहने हाम्रो प्रावधान बमोजिम हाम्रा अघिल्ला वर्षबाट सरिआएका 9वटा मुद्दाहरू थिए। चालु आर्थिक वर्षमा 24वटा हामीलाई दर्ता भएका थिए। त्योमध्ये 19वटा हामीले किनारा लगाइसकेका छौँ भने कारबाहीको क्रममा 14वटा कारबाहीको क्रममा छन्। टोटल हाम्रा 33वटा मुद्दाहरूको अवस्था मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी यो सामी कार्यक्रम अत्यन्त यो वैदेशिक रोजगारीका हिसाबले धेरै समस्या पनि रहिरहने, हामी यो पालिकाभित्र वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या पनि उल्लेखनीय रहेको छ। तसर्थ यो सामी कार्यक्रमले पनि अत्यन्त प्रभावकारी भएको छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। यहाँले वडा स्तरमा कतिको यसको चाहिँ प्रभावकारिता देख्नु भएको छ, कतिका यहाँका समस्याहरू सुनेका छन्, त्यो विषय पक्कै पनि यहाँले राख्नुहुन्छ। यो अन्तर्गत हामी यो 21 हप्ते वित्तीय साक्षरता यो सामी कार्यक्रमको हामी कस्तो गर्छौँ भने प्रत्येक व्यक्तिहरूको चाहिँ जमघट भएको ठाउँ जहाँ यहाँहरू हुनुहुन्छ त्यहीँ नै यसका बारेमा सचेतनाका कार्यक्रमहरू धेरै चाहिँ यो वैदेशिक रोजगारीमा जाने परिवारहरूमा यो वित्तीय साक्षरताको विषय अलिकति जटिल रहेको, कति रकम उधार पठाउने यहाँ प्राप्त नहुने, अन्य व्यक्तिहरूले पनि त्यो सामीबाट प्राप्त हुने रकमहरू लिने नाममा चाहिँ उहाँहरूले नै त्यो बिचमा चाहिँ त्यो रकमलाई पूर्ण रूपमा प्राप्त हुन नसक्ने अवस्था, त्यो अवरोध सिर्जना गर्ने यस्ता अवस्था पनि देखिएका छन्। यो विषयलाई चाहिँ यहाँले अत्यन्त सकारात्मक रूपमा र हाम्रा दुईजना भाइहरू हुनुहुन्छ त्यो विषय अत्यन्त सम्पर्क गरेर त्यस्ता विषय छन् भने जानकारी पनि गराइदिनु हुन म यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। र यो वैदेशिक रोजगारीमा सम्बन्धित 11वटा ठगीका केस चाहिँ हामीलाई वडा हाम्रो पालिकामा उहाँहरूले प्राप्त भएको थियो, उजुरी गर्नुभएको थियो। त्योमध्ये 6वटा केस चाहिँ हामीले समाधान पनि गरेका छौँ। कुल 29,47,030 रुपियाँ चाहिँ त्यो असुल पनि भएको छ र 5वटा केस चाहिँ हाम्रो प्रक्रियामै रहेको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी वैदेशिक रोजगारीमा मृत्यु हुने 3 जनाको शव नेपाल झिकाउन यो रोजगार बोर्डको चाहिँ समन्वयमा हामीले त्यो कार्य पनि गरेका छौँ। र आर्थिक सहायता यो रोजगार बोर्ड र इन्सुरेन्स कम्पनीबाट आर्थिक सहायता स्वरूपको 50,05,000 रुपियाँ प्राप्त गर्नको लागि यो सहजीकरण गर्ने काम र उहाँले प्राप्त पनि गरिसक्नु भएको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामी 254 जना बेरोजगार सूचीकृत व्यक्तिहरूलाई 150 दिनको रोजगारी दिई 1,38,466 रुपियाँ उहाँहरूको खातामा पनि हामीले हस्तान्तरण गरिसकेको अवस्था छ। त्यसै गरी यो मेडपा कार्यक्रम हाम्रो अघिल्लै गाविस हुने बेलादेखि नै यो सञ्चालित कार्यक्रम हो। अहिले यो गाउँपालिका अन्तर्गत सञ्चालित पनि छ। यो कार्यक्रममा हामीले वडा स्तरीय अभिमुखीकरण र सहभागितात्मक ग्रामीण लेखाजोखा कार्यक्रम यो वडा नम्बर 4 र 7 मा गरेका थियौँ। 120 जनाको सहभागिता थियो। त्यसै गरी लघु उद्यमी समूहको गठन गरेर यिनै फाइल ब्याग, रजिस्टर, पेन, स्केल लगायतका उहाँहरूलाई भौतिक सामग्रीको केही हस्तान्तरण पनि गरिएको छ। उद्यमशीलता विकास सम्बन्धी मागका आधारमा अघि नै पनि मैले यहाँहरूलाई निवेदन गरेँ, ती कार्यक्रम पनि सञ्चालन भएका छन्। यो आधारभूत ब्युटी पार्लर सम्बन्धी सिप विकासको कार्यक्रम पनि सञ्चालन भएको छ। यो मौरी पालन सम्बन्धी पुनर्ताजगी उहाँहरूलाई थप सहजीकरणको लागि त्यो कार्यक्रम पनि सञ्चालन गरेको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्छु। मैले गाउँपालिकाबाट भएका हालसम्मका गतिविधिहरूको बारेमा संक्षिप्त रूपमा यहाँलाई यी विषयमा निवेदन गरेँ। अब यहाँहरूका के कस्ता जिज्ञासाहरू छन्, अत्यन्त सकारात्मक हिसाबले यहाँका जिज्ञासा यहाँ र हामीको संयुक्त प्रयासबाट ती समस्या समाधान गर्ने हिसाबले पनि राखिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै म मेरो प्रस्तुति यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।